पनि दिन चाहन्छु यस मामलामा उनलाई नियन्त्रणमा लिएर हुन्छ कि चाँडै दिने भन्ने कुरा निर्णय पनि गरेको थियो। त्यसको अगुवाई पनि मैले गर्न पाएको थिएँ र मेरो पुरै कोसिस यही रहन्छ कि जबसम्म
तपाईले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनुहोला। पाएका छन्। जुन सहकारी ठग, सहकारी ठग, सहकारी पीडितहरूलाई डुबायो भन्ने एमाले काङ्ग्रेसीहरू आज जिल्ल परेका छन्। अब गगनले चारपाटा मुडेर राजनीति छोड्नुपर्ने अवस्था आएको छ। के गर्छन् हेरौँ। र काङ्ग्रेसकै धनराज गुरुङकै जुन उपसभापति धनराज गुरुङको केस बाहिर आएको छ, के गर्छन् हेर्दै हेर्दै गरौँ। हिजोदेखि रवि लामिछानेले म सहकारी पीडित छैन भन्दा भन्दै पनि, छैन भन्दै भन्दै पनि सहकारी पीडित, सहकारी पीडित भनेर चार हात चार भित्तामा
पनि छैन। तर सहकारी ठगीको जुन एउटा चाहिँ भनिएको थियो, मसँग प्रमाण छ, प्रमाण छ, निवेदन हालेको यो छ भन्ने कुरा, यी सब कुराहरू त फर्जी रहेछ, पुष्टि भइसकेको छ, समितिले भनिसकेको छ। त्यसभन्दा पछाडिका कुराहरूमा जिम्मेवारी लिने कुरा जहिले पनि कानुन बमोजिम तपाईँले गर्नुभयो काममा तपाईँले गलत गर्नुभयो भने तपाईँले प्रचलित कानुन अनुसार तपाईँको कारवाही हुन्छ भन्ने कुरा एकदम स्वतः हो। त्यसमा मेरो केही पनि भन्नु छैन।
उफ्रिने गगन विश्व प्रकाशहरू भाउजूका देवरहरू आज कुन दुलोमा पत्तासाफ भएका छन्। अब चारपाटा मुडेर राजनीति छोड्नुपर्ने अवस्था आयो। हेरौँ, त्यो एउटा मुखले बोलेको कि दुईटा मुखले बोलेको वचन त्यो बुझ्न बाँकी नै छ। हिजो क्लिन चिट पाए रविले निर्दोष साबित, रवि निर्दोष साबित भएदेखि यिनीहरूको निद हराम भइसकेको छ। अब के के काण्ड ल्याउँछन् हेरौँ। जीबी राईलाई भगाउने यी नै हुन्, पनि कारण देखिएन सहकारी पीडितमा भनेर जुन क्लिन चिट पाउनु भएको छ छानबिन समितिले। जुन भेलाभन्दा पहिला उहाँ रवि लामिछानेलाई जेलभित्र सडाउने र आफूहरू मनपरी गर्ने भन्ने सोचेका थिए यी देवर भाउजूहरूले, यी गठबन्धन चोर नेताहरूले आएको छ। एउटा मुखले बोलेको हो कि दुईटा मुखले, चाकले बोल्ने हुन् कि मुखले बोल्ने हुन् हेरौँ। मान्छेको एउटै मुख हुन्छ। अब के गर्दैछन् हेरौँ, बाँकी नै छ दर्शकहरू। त्यस कारणले तपाईँ अब स्पष्टका साथ बुझ्नुपर्छ कि यिनीहरूले युवाहरूले जसरी पनि अगाडि बढ्नु। रविले क्लिन चिट पाएदेखि जनतामा खुसी, काङ्ग्रेसी र एमालेको निद हराम भइसकेको छ। र अब गगनले के गर्छन्, बोलेको वचन पुरा गर्छन् या भोलि फिर्ता लिन्छन् हेरौँ। अब जुन धनराज गुरुङलाई छोड्नु हुँदैन, जुन रवि लामिछानेज्यू तपाईँहरू अब एग्रेसिभ हुनुपर्छ र अगाडि बढ्नुपर्छ। यस्ता कुतुर्का लुकाउनुको लागि धेरै प्रयास गरियो। जीबी राईलाई भगाउने पनि यी चोरहरू नै हुन् गठबन्धनको सरकार। दर्शकहरू आउनुहोस्। Like, subscribe, bell icon this my channel. Like, subscribe and touch bell icon. तपाईले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाई यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनुहोला। नमस्कार दर्शकहरू, म इन्ट्रेस्टिङ आरजे। आज दर्शकहरू, भर्खरै हिजो नै जुन छानबिन समितिले रवि लामिछाने निर्दोष साबित छन्, रवि लामिछानेमा कुनै
यस मामलामा र बाँकी हाम्रो लडाइँ भनेको सहकारीबाट मन्त्रीका रूपमा क्याबिनेटमा एउटा फास्ट ट्र्याकमा कसरी समाधान दिन सकिन्छ भनेर एउटा विषय प्रस्तुत गरेको थियो र त्यतिखेरको क्याबिनेटले फास्ट ट्र्याकमा सहकारी समस्यामा साना बचतकर्ताहरूबाट सुरु गर्ने र फास्ट ट्र्याकमा कानुन निर्माण गरेर त्यसलाई सुनिश्चितता गर्ने जति पनि सञ्चालकहरू छन् तिनको रकमलाई चाहिँ जफत गरेर हुन्छ कि तिनका लागि लडिरहने मेरो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
काङ्ग्रेस प्रवक्ताले भनिसक्नु भएको छ सहकारीमा पैसा लानु नै गलत भन्दै हुनुहुन्छ।
भन्नुभएको छ त्यो रकम कसले लग्यो भन्ने कुरा त प्रतिवेदनले बोलेको छैन, त्यहाँ मेरो संलग्नता नभयो
आएन, कुनै पनि कारण देखिएन सहकारी पीडितमा भनेर जुन क्लिन चिट पाउनु भएको छ छानबिन समितिले जुन सार्वजनिक गरिसक्यो नोटिस, त्यस लगतै आज रासोपाको केन्द्रीय भेला पनि बसिरहेको छ।
उनीहरूले सोचेका कि थिए कि यो केन्द्रीय भेलाभन्दा पहिला उहाँ रवि लामिछानेलाई जेलभित्र सडाउने र आफूहरू मनपरी गर्ने भन्ने सोचेका थिए यी देवर भाउजूहरूले, यी गठबन्धन चोर नेताहरूले। अब उनीहरूको निद हराम भइसकेको छ। दर्शकहरू, तपाईँ हामीले बुझ्नुपर्ने के छ भने हिजोदेखि रवि लामिछानेले म निर्दोष छु, मेरो कुनै सहमति छैन, त्यसमा केही पनि छैन भन्दा पनि सहकारी पीडित, सहकारी पीडित, सहकारी ठग, सहकारी ठग, रात दिन सहकारी ठग भनेर संसद अवरुद्ध गर्नु छ कि रोड अवरुद्ध गर्नु छ कि हरेक गरिरहेका थिए। अब चारपाटा मुडेर राजनीति छोड्ने पालो गगन थापाको आएको छ। एउटा मुखले बोलेको हो कि दुईटा मुखले, चाकले बोल्ने हुन् कि मुखले बोल्ने हुन्, हेरौँ। मान्छेको एउटै मुख हुन्छ। अब के गर्दैछन् हेरौँ, बाँकी नै छ दर्शकहरू। त्यस कारणले तपाईँ अब स्पष्टका साथ बुझ्नुपर्छ कि यिनीहरूले युवाहरूले जसरी पनि अगाडि बढ्न नदिने, जसरी पनि के के आरोप लगाएर हटाउने र आफ्नो मन परी गर्ने भन्ने यो उद्देश्य रहेको नै छ। दर्शक मित्र, तपाईँ हामीले अब बुझ्नुपर्ने मुख्य कुरा यो छ कि जुन रवि लामिछानेले हिजोदेखि सहकारी पीडितमा जति छानबिन गरे पनि तपाईँहरूले कुनै प्रमाण भेटाउन सक्नुहुन्न। मेरो दोष छैन, यदि दोष छ भने मेरो कुनै कागजपत्र सानो चिट कागजमा फालिदिए हुन्छ, म राजनीतिक छोडिदिन्छु भनेर भन्नुभएको थियो। तर आजसम्म हरेक आरोप लगाइयो, पार्टी खोलेदेखि, चुनावदेखि, हरेक गृहमन्त्री भएदेखि हरेक आरोपहरू लगाइएको छ, कुनै पनि पुष्टि गर्न सक्नु भएको छैन। उहाँहरूले रिसले, उहाँहरूले जसरी पनि यिनीहरूलाई पर्तासाप गर्नुपर्छ भनेर जुन देवर भाउजूहरू मिलेर र यो गठबन्धन चोरहरू सरकार मिलेर गरेका हुन्। अब उनीहरूलाई बुझ्नुपर्छ कि हामीहरूले चुनावबाटै हराउनुपर्छ 84मा।
Please like, subscribe and touch bell icon.
यस कारणले तपाईँ हामी सबै सजग हुन जरुरी छ र योबाट तपाईँले ज्ञान सिकिसक्नुभयो।
Please like, subscribe, please like, subscribe and touch bell icon.
विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई Subscribe गरिदिनुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र तपाईँका विचारहरू पनि कमेन्ट बक्समा लेखेर कमेन्ट छोडिदिनु होला।
Please like, subscribe, touch.
दर्शकहरू हेर्नुहोस्, अब त छर्लङ्गै बुझ्यो नि तपाईँ हामीले केही कुनै भन्नुपर्ने केही पनि छैन। अब उनीहरूको निद हराम भइसकेको छ, जिल्ला परिसकेका छन्। अब धेरै भन्नुपर्ने कुरै छैन, तर बोलेको शब्द पुरा गर्छन् या गर्दैनन् रविले हेर्न बाँकी नै छ। जुन रवि लामिछानेले भन्नुभएको थियो म राजनीतिक छोडिदिन्छु यदि प्रमाणित भयो भने, नत्र गगन थापाले छोड्नुपर्छ भनेर गगन थापाले पनि म छोड्छु भनेर इन्टरभ्यू दिइसक्नु भएको छ। जुन भिडियो जस्ताको तस्तै छ, तपाईँले हेर्न बाँकी नै छ दर्शकहरू। Will mix next time. Thanks for watching. तपाईँले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।